केटी सेम देख्यो।
अँ, बहिनी आउने रहेछ नि।
हाई नानी। Hello everyone, welcome back my made in Limbu YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ साथीहरू। हामी चाहिँ कहाँ लाग्दैछौँ भनेर देखिसक्नुभयो होला। आजको हाम्रो दिन चाहिँ कटिनेछ खेतमा। बर्खाको सिजन स्टार्ट भयो, त्यही भएर हामी चाहिँ खेतमा आली तास्न लाग्दैछौँ। ओ छोरी मान्छे हो कि छोरा मान्छे हो अगाडि जाने मान्छे? खेतमा जाँदा पनि यसरी जानुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ यहाँनिर पुरा झोला सोला बोकीवरी पानी पर्छ होला जस्तो लागिरहेको छ, नपरे पनि बोक्नु नै पर्ने हुन्छ। यो बर्खाको सिजनमा चाहिँ थाहा हुँदैन, जतिखेर पनि पर्न सक्छ। त्यही भएर मैले चाहिँ रेनकोट बोकिरहेको छु झोलामा, काँधमा कोदालो। यता हुनुहुन्छ हाम्रो बहिनी हो।
भन्दै हामी पनि लाग्यौँ आली तास्नु।
आली तास्न लाग्यौँ। आज चाहिँ कस्तो हुने भनेर चाहिँ म बाँकी भिडियोमै देखाउने छु। अब खेतमा पुगेर निकै तल बेसी जानुपर्ने छ। अघि गइसक्यो होइन सबैजना?
मेरो अस्ति साँच्चै यतै भ्लगर उयो नै भएर आउने बेला भएछ।
ल
हामी जहिले घुम्नु मात्र कन्टेन्ट गर्ने मात्रै जानुपर्छ।
यता यता निलिमा बाटो। नानी बोक्नुलाई चाहिँ गाह्रो भयो होला। यहाँ पर पनि देखिन जाने चन्द्री बोजूको घर।
बोजू, चन्द्री बोजू
अघि गइसक्यो यस्तो छ। अब चाहिँ लगभग लगभग खेत पुग्न पुग्न आँट्यौँ। पुछा टोल चाहिँ पुगिसक्यौँ। अब ठ्याक्कै 4-5 मिनटमा खेत पुग्छौँ हामी।
डराउने मान्छे हो। हुन्छ ऊ त्यो माथि देखाएको डराउँदैन कोही नि।
के चाहिँ? ए छेपारो, छेपारो डराउँदैन यो मान्छे छेपारोसँग।
बुढो छेपारो रहेछ।
छेपारोसँग डराउँदैन हुन्छ, तर साह्रै डराउनु पनि हुँदैन। बच्चैदेखि अलिक उयो बनाउनु पर्छ हौ नानीहरूलाई, होइन? डरपोक बनाउनु हुँदैन।
केहीसँग त डराउँदैन त के।
यो कुकुर चाहिँ कहाँ गएको? हिजो हामी जङ्गल जाँदा पनि जङ्गलै पुगिरहेको थियो नि। अहिले नि मान्छेभन्दा अगाडि हामीलाई बाटो देखाइरहेको छ यसले।
खेतै पुग्ने रहेछ
तर यसरी कुकुरहरू हिँडेकोमा कहिले बाटो भुल्दैन रहेछ क्या कुकुरहरूले।
कुकुरहरू।
मजाले निदाइहालेछ नानी त। यसरी निदाउँदा चाहिँ बोक्न अलिक सजिलो हुन्छ होला नि यसलाई।
झन्
यसलाई उसको मुन्टो उयो हुँदैन अगाडिपट्टि।
अप्ठ्यारो हुन्छ नि झन् सुत्दाखेरि त बोक्नु।
अब तल लगेर केमा सुताउनु, डोकोमा कि?
डोको नत्र भुइँ प्लास्टिक बिछाएर छाता ओढाइदिनु।
6 नम्बरको सबभन्दा लास्ट घरमा पुग्यौँ, हाम्रो मणिराज काकाको घरमा।
गाइसहरू, हाम्रो गाउँको लास्ट घरमा पुग्यो गाइसहरू।
गाइजहरू हो,
गाइसहरू खेतमा निस्किनु आँट्यौँ गाइसहरू।
कसले पो त्यसो भनेको एउटा भिडियो।
एउटा सानो फुच्चे छ सानो सानो गाइसहरू। मेरो बाख्रा चाहिँ अब यत्रो यत्रो भयो गाइसहरू।
गाइजहरू म चाहिँ अब खाना खान लागेको।
गाइसहरू मेरो बाख्राहरू चाहिँ यता यता चर्नु जान्छ गाइसहरू भन्दै भाइरल।
ए होइन काकाको घर त एक्सचेन्ज भयो क्या हो, पल्लो घर भत्काउनु भएर यहाँ बनाउनु भएछ फेरि।
कस्तो राम्रो बनाउनु भएको छ त यहाँ।
हो भित्र राम्रो छ।
भित्र कस्तो राम्रो छ, सेम त्यो फिल्मको जस्तो
ल फिल्मको जस्तै छ कि? छिर्नु पनि भयो, छिर्नु भयो।
यहाँ यसरी हेर्ने छ नि त, अनि हेर्ने ठाउँ छ नि।
ए त्यसो भरे हेरौँ ल हामी।
गाइसहरू हामी चाहिँ अब भित्ता छेउ तास्नु आँटेको गाइसहरू।
गाइजहरू आउनु है बहिनी। यस्तै छ कोदाली पाते त भनेर पढेको सानोमा चाहिँ आफ्नै काँधमा पो आएछ कोदाली पाते त होइन यतिखेर त।
अहिले बोकेर हिँड्नु परेछ। तता टिटी भन्दै।
ल नानीलाई अप्ठ्यारो भएन कहिले? निदै हालेछ।
ल
ओ पुङ पुङ आगो फुक्ने मान्छे सुतेछ ल।
यो मान्छे त बोलाउँदै आउनु पर्ने छ कि गाइसहरूलाई बोलाउँदै आउनु।
बोलाउँदै आएको, आउनु त।
यसको अध्ययनहरू त
हाम्रो काकी त अघि अघि आउनुभएको रहेछ। निबु खोला त अनि के हो, खोला त छैन, बगर मात्रै देखिन्छ त।
बगर मात्रै भयो गाइसहरू,
तमरमा मात्रै पो यत्रो ठुलो बगर हुन्थ्यो, हाम्रैमा तमर आइपुग्यो क्या हो।
हाम्रो गाउँको निबु खोलाको बिजोग लाग्छ कि भनेर
कति वर्षमा खोला फर्किन्छ भन्थ्यो, हो रहेछ क्या हो।
गाइसहरू।
डोको पर्दैन अनि प्लास्टिकको
ल
ल
भएको
काइलीले कोदाली ल्याएन।
अघि थालेको रहेछ सबैजनाले, हामी पो ढिलो भयौँ कि क्या हो। गर्मी हुँदैन नानीलाई?
छाता छ भने छाता उडाइदिनु, आनन्द सुत्छ यो कुन्टे। यसको पो जिन्दगी आराम भयो नि त होइन।
यसरी खेतमा आएर सुत्दा त मजा आउँछ कि क्या हो। बालापन नै राम्रो रहेछ। ए प्लास्टिकले त्यसो गर्दाखेरि ठिक्क छेक्छ क्या। पुरा मुख चुच्चो पारेर आगो फुक्दै थियो।
नानीले उहाँ पर
यसलाई माथिबाट केले छोपिदिँदा मात्रै होला।
छाता पनि ल्याइदिएन, ल्याएन है।
छाता छाता उडाइदिइराख न।
गुम्बाको छाता।
आइस आरामको जिन्दगी भनेर यतिखेर मस्त
अन्त उसलाई त आनन्द छ।
आनन्द आयो। अनि अहिले मात्रै त आनन्द त, भोलि पर्सि त कुट्टै खानु र गाली खानुको धस्तीले जाउँ। गम्बुट लाएर जाने स्थिति चाहिँ छ कि के छ है?
लाउँदा नि हुन्छ होला।
पानी नि तल त पानी रहेछ कि
खुट्टा निकाल्नु सक्दैन पानी छ भने।
होइन?
खुट्टा घोच्यो भने
लाउनु पर्छ होला, जाउँ ल अगाडि।
कहाँ बस्यो त?
ल अनि सँगै आउनु भएको होइन?
सँगै आएको त म चाहिँ उता।
आइदियो भ्यो आइदियो न काइलिया।
कहाँ बस्नु भएको थियो? सक्दैन है।
हँ? कतिको मजा आउँदो रहेछ आलि तास्नु। आमा मेरो गम्बुट त हिलोमा यसरी चोबाले, अब कतिको चोप्ने हो, गाह्रो छ नि हौ अरे।
गाह्रो छ गाइसहरू, यसरी आलु तास्नु पर्छ तपाईँहरूले।
आलु तास्नु।
अमिलो हुँदो रहेछ त्यो म त सक्दिनँ है रातहरूको कामै काम चाहिँ सक्दिनँ है।
ओ कोरियन कोरियन जस्तै देखियो तिमीलाई। सजिलो भयो।
के को यो हात चलाउनै हुँदैन, यो हातको बलले कति काम गर्नु।
अनि कोरियनहरूले कहाँ धेरै काम गर्छ र, थोरै मात्रै काम गर्छ।
यही खेतमा अस्ति यो हात बिग्रेको।
हुँदैन, पन्जाबीहरू त काम गर्नु हुँदैन अरे।
पन्जा लाएर काम गर्ने हो क्या, त्यो भनेको सेफ्टी हो।
भन्ने त्यो चाहिँ मेरो एउटा सिद्धान्त हो।
नयाँ उयो।
घन्टी चाहिँ डल्लै बज्ने भयो आज।
चुपचाप घन्टी छाप अनि के चाप के पो भने जस्तै भयो। एउटा आमैले चुपचाप घन्टी छाप अनि के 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 भनेको थियो नि, सुकुम्बासी खै के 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 पो भन्दै थियो।
चुपचाप घन्टी छाप, अब यताउति घुमाएर चुपचाप यहाँ पस्नलाई गाली गर्छन् नि धनीहरूले। नेसिङ गाउँथ्यो क्याप्टोपिया मै त बोजुन्ची उरे बाल गिन्युर नेची नेची क्याप्टोपी आसी रोजी छानी खुखेल। अन्त छ मेरोमा त्यो अस्ति हामीले नै युज गरेको कालो र त्यो पिङ्क कलरको क्याप्टोपीहरू। हँ ताँदी युटेल बजु। आमा आज बेलुका चाहिँ कन्फर्म सबैजनालाई मार्गी लाग्छ।
पुछरे बाजेलाई त नदिने।
चाँडै होला।
बसोस् न अब मारेको
बाजेले भनेको इन्सपेक्टर नि अरे तिमी, चिया बाँड्ने मान्छे इन्सपेक्टर नि अरे।
जेलमा पो लान्छु त अन्याय गर्नेहरूलाई।
क्रपक्रुप पक्रेर होइन। घाममा चिया खाँदा मजा आउँछ
आज
खाँदा मिठो हुन्छ क्या।
समूहकै गिलास हो 10वटा।
जान्छ नि। अहिले कहाँ छ यिनीहरू समूहको सामानहरू?
हेर्दै काइलीकोमा।
एक स्टेप, दुई स्टेप, तिन स्टेप। तेरो दाँत कतिवटा छन् हिँड्ने?
दुख्दैन होला तपाईँ त। मेरो 5वटा।
यस्तोबाटै चिन्नुपर्ने रहेछ।
गिलास त होला नि।
दुख्दैन के साह्रो दह्रो मासु हो केटा। के हुँदैन त।
मौका आउने भन्नु अरे।
यो साइज त नमिल्ने।
यहाँ चाहिँ के भएको?
यता आने खकुलो।
यो हड्डी निस्किएको रहेछ।
यस्तो पो रहेछ आइडिया, यो तास्नु भरे गाह्रो हुन्छ, यो डढाएपछि त खत्तम भयो नि त। तर त्यो त यसरी डढाइ पठाउँदा मल हुन्छ नि त।
तल लामो पुल तल तल
पार्लर धौनु परेन नि, पैसा बचाऊ है, पैसा बचाऊ। त्यतिको धुलो भएपछि किन पार्लर धुनु पर्यो त? फाउन्डेसनको काम गरिरहेछ यहाँनिर। ठ्याक्कै यसरी पानी हुँदा मात्रै असारमा काम गरे जस्तो भयो। गर्मी चाहिँ भनेर साध्य छैन, यस्तो गर्मी छ कि। चिसो पानी छ बोजू? म चिसो पानी चाहिँ एक मग खानु पर्यो। मग छ चन्द्री बोजू? आमा कति धेरै चप्पलहरू। होइन, यो छोरा हो कि छोरी हो यत्रो कोदालो पक्रि? यता हेर्नु त।
कपाल काटिदिएको छैन कहिले?
लाइक मलाई पनि एक मग ए त्यो दिन त
साह्रै छिटो बढ्छ, बाक्लो छ।
के साह्रो गर्मी आज त।
ए नगर, यो बाजे र हाम्रो बुवा, काका र हाम्रो बुवा त एउटै खालको हुनुहुन्छ को। नगर्नु है। अहिले म एकछिनमा फेरि
होइन नि।
मार्नु थाल्यो खैनी। मार्छ भनेको पो त।
कति मिठो भएको चिसो पानी। कहाँदेखि लिएको होला यो पानी? यति सानो मान्छेले खानी मार्नु सिकाउनु हुँदैन। खोइ यता हेर त, ओह्रालो यता, ए ए ऊ यता खोइ।
गर्मीले
मान्छे पाक्नु आँट्यो। अँ बाजे लास्टै आनन्द एकछिन ल, अलिकति खाएर। अनि चिसै दिने यतिकै ल्याउ त। अहिले मात्रै मलाई आनन्द भयो चिसो पानी खाएपछि। ल बोजू, ओके छ त। हे माथि आउँ न बोजू, थोकै बे बाबे। ल अब एकछिनमा आउँ। एक्लै ढेडु। खोइ के दुईजना त कता रहेछन्? ठिकै छ, यसरी खेतमा बसेर खाँदा बेग्लै खालको मिठो हुन्छ नि त। कोहीले बसेर खाँदैछौँ, कोही आउँदै हुनुहुन्छ। यहाँ हाम्रो बाजे हुनुहुन्छ, बाजेले थिएन जाँड कहाँ पो थियो, बाजेले देखेर होइन सरोजिका। ए यहाँ छ, म यहीँ लगाइदिन्छु अचार, मेसोको अचार भयो, यति नै खानुहुन्छ होला है। छ अरे। अब चाहिँ म आफै लाएर खान्छु ल। चम्चा यहाँ एउटा, यो चाहिँ मेरै लागि है।
तिनजना हो।
ए थाप्नु भयो नि। ल यहाँ के पसिरहेको रहेछ हेर्नु त। चन्द्री बज्यू त्यहाँ अब चिया है तपाईँकोमा जाँड खानुहुन्छ होला।
अघि आउने र सबै खाइसकेबाट डाइसिन।
पानी परेको खुसियालीमा हाम्रो बाजे नाच्दै हुनुहुन्छ है।
स्याबास, स्याबास, स्याबास।
हो।
पानी राम्रो गर्नु।
राम्रो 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 राम्रो। आज त जत्रो ठुलो पानी पर्यो नि प्लास्टिक छाता चाहिँ ओढ्नु नहुने अरे। मे सधैँसँग त अस्तामा जाउँ। क्यामेरा तुके बाजे, बाजे क्यामेरा तुके। ल ल ल ल ल, म रान तुके बाजे। अँ हो। ल ल बाजे। बेलुका चाहिँ पर्दा हुने। यस्तो पाराले पनि खाजा खाइन्छ? कस्तो हुँदैछ? खा हो। यी चुकमालु। प्लास्टिक नल्याउनुको फाइदा भन्नु कि बेफाइदा भन्नु यो? उपुइ, यस्तो पनि हुने रहेछ होइन? को को लुकिरहेछ यहाँनिर? हँ? ल मेरो मोबाइल हाल्ने पर्स त भिजी गएछ। आउँदा त्यस्तो दामी घाम लागिरहेको थियो, खाजा खाइसके पछाडि चाहिँ यस्तो छ है हाम्रो अहिलेको स्थिति। अधिकांशले चाहिँ प्लास्टिक ल्याउनु भएको थिएन। अनि पाएछ त रेनकोटहरू दुईजनाले। होइन यो के बस्यो हौ यस्तो हो? होइन यसलाई के बस्यो भन्छ? लास्टमा मेरो स्थिति चाहिँ यस्तो छ। पर्दैन, पऱ्यो भने यो एकछिन नाटक मात्रै हो, नाटक हो क्या यो पानी चाहिँ। जेठानी देउरानीलाई त लास्टै गिराएको छ त। ए खाजा नै पो खाइसकेको थिएन। मुखसुख सबै बन्द गरेर बस्छ। यहाँ पर त खाइसके पछाडिको अवस्था यस्तो छ है साथीहरू, प्लास्टिकसँग आया घोच्यो होला हौ पक पक च्याङमाले। अनि निखिले त पुरै भिजिहालेन। पहिला धुलोले गर्मीमा लास्टै धुलो उठिरहेको थियो, अहिलेको स्थिति यस्तो छ, पानी पुरा परेर खेतै भरिरहेछ। अहिलेको स्थिति यस्तो छ। घर जाने बेला अब हाम्रो चाहिँ थोरै मात्रै समय छ, आधी घन्टा जति, आधी घन्टा जति काम गरेर घर जानुपर्ने हजुर। ऊ पल्लोपट्टि डाँडामा थोरै छ बोजू, भिजी जानुभयो त छैन होला भित्र त। पहिला अघि चाहिँ धुलै धुलो, अहिले चाहिँ प्लास्टिकसँग होइन। बिजोक रमाइलो भइरहेछ है। यसरी पनि काम गर्नुपर्ने हुँदो रहेछ। होइन यता पर छैन र? डाँडामा आतोमा पुगे। घर जाने बेलाको स्थितिमा चाहिँ यस्तो रह्यो पानी। बाजे लाखे त अन्तिममा, अन्तिम लाखे अन्तिम। जाँदैन। आमामामा के हो यस्तो? अघि चाहिँ घामले झन्डै मऱ्यो, अहिले चाहिँ पानीले। आखे म बाजे हाम्रो बाजेको जोस जाँगर चाहिँ यतिको मान्नै पर्छ, 70 वर्ष क्रस गरिसक्नु भएर पनि। लास्ट आजलाई चाहिँ यति नै हो, अब घर पनि जानुपर्ने हुन्छ। पानी दर्किरहेछ, यस्तै यस्तै रह्यो। आखिरमा बाजे ल ल ल, बाजेको जाँगर चाहिँ मैले माने। रमाइलो रमाइलो, ल ल। हाँ रमाइलो, पूर्वै रमाइलो अरे। हिँड्नु भएको चन्द्री बोजू, हिँड्नु भएको? ऊ काइली लिनु गएको छ मेरो गम्बुट। घर जाने बेलाको स्थिति चाहिँ यस्तो छ र आजको भिडियो चाहिँ यति नै। काम पनि सिद्धियो। आजको हाम्रो मेन मुली मान्छे यहाँ छ। रोजीके मलाई भिडियो बनाइदेऊ त, खै कस्तो छ मेरो लुक्स भनेर चाहिँ।
एकदम क्युट छ,
आमामा मान्छेले चिन्दैन होला होइन यस्तो उयोमा।
नचिनेर हुन्छ आफ्नो मान्छेलाई।
देख्यौ काइली?
ए सरी, मेरो पनि पो चप्पल थियो नि साँच्चीकै।
लाएर कुट्ने हो नि त यसरी।
दिएन खै कुन चाहिँ कसको थियो। धन्न काकीले ल्याउनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो दौरानी।
पाक्ने बित्तिकै तिमीलाई
यिनीहरू सबै सबै गइसके।
बाई बाई भन्नु त सबैजनाले आजको भिडियो यतिमै एन्डिङ हो।
लु bye By,
Bye bye. video कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला।
सब्सक्राइब गरिस्यो।
यहाँ हाम्रो काकाले चाहिँ प्लास्टिक बनाउँदै बनाउँथ्यो।
यस्तो रहेछ गुन्टेङ।
तर काका त के हो,
मन।